सम्पूर्ण विश्वभरि छरेर बसेको परमेश्वरको जनलाई मबाट जय मसीह। र आज पनि म बाइबल पाठ गर्न लागेको छु है। बाइबल पाठ चाहिँ म प्रस्थानबाट गर्दैछु र प्रस्थानको 32बाट सुनको बाछाको पूजा। जब मानिसहरूले मोशालाई पर्वतबाट ओर्लिन बिहालो गरेको देखे, तब तिनीहरूले हरुन कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रा अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने यो मोशालाई के भयो हामी जान्दैनौँ। तब हरुनले तिनीहरूलाई भने, तिमीहरूका स्वास्नी र छोराछोरीको कानमा भएका सुनका कुण्डलहरू फुकाई यहाँ म कहाँ ल्याऊ। तब सबै मानिसहरूले आफ्ना आफ्ना कानमा भएको सुनको कुण्डलहरू फुकाएर हरुन कहाँ ल्याए। औ तिनले ती तिनीहरूको हातबाट लिएर खोप्ने हतियारले खोपेर डालेर एउटा बाछो बनाए। तब तिनीहरूले भने, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका परमेश्वर यही हो। त्यो देखेर हरुनले त्यसकै सामने एउटा वेदी बनाए र तिनले यसो भनेर एउटा घोषणा गरे, भोलि परमेश्वरको निम्ति एउटा चाड हुनेछ। भोलिपल्ट तिनीहरू बिहानै उठेर होमबलि चढाए र मेलबलि पनि ल्याए। तब मानिसहरू खानापिना गर्नलाई बसे, त्यसपछि लीला गर्नलाई उठे। तब परमप्रभुले मोशालाई भन्नुभयो, तल ओर्ली, किनकि तैँले मिश्रबाट निकालेर ल्याएका तेरा मानिसहरूले आफैलाई भ्रष्ट पारे। तिनीहरूले जुन मार्गमा हिँड्ने आज्ञा मैले दिएको थिएँ त्यसबाट तिनीहरू यति चाँडै अर्कोतिर लागे। तिनीहरूले आफ्नो निम्ति एउटा ढालेको बाछो बनाएर त्यसलाई पुजेका छन् औ त्यसको निम्ति बलि चढाएर भनेका छन्, हे इस्राएलीहरू हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका परमेश्वर यही हो। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, मैले यो मानिसहरूलाई देखेँ, यिनीहरू त हठी मानिसहरू रहेछ। यसै कारण अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि दन्कियोस्। म यिनीहरूलाई भस्म पार्नेछु औ तँबाट म एउटा ठूलो जाति बनाउनेछु। तब मोशाले परमप्रभुलाई आफ्नो परमेश्वरलाई आग्रहपूर्ण भने, हे प्रभु, तपाईँले आफ्नो ठूलो सामर्थ र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनुभएका आफ्ना मानिसमाथि तपाईँको क्रोध किन यति साह्रो उठेको छ? मिश्रीले किन यसो भनेर मौका पाउन्, कुभलो चिताएर पर्वतहरू हुँदो तिमीहरूलाई मार्नु र तिमीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिमीहरूलाई लानुभयो। यसकारण तपाईँ आफ्नो भयङ्कर क्रोधलाई शान्त गर्नुहोस् र आफ्ना मानिसहरूलाई हानि गर्नदेखि आफ्नो मन बदल्नुहोस्। आफ्नो दास अब्राहम, इसहाक र याकूबलाई सम्झनुहोस्, जुनसित तपाईँले आफ्नो नाउँमा शपथ खाएर यसो भन्नुभएको थियो, म तिमीहरूको वंशलाई आकाशका तारा जस्तै बढाउनेछु औ मैले भनेको यो सारा देश तिमीहरूका वंशलाई दिनेछु र तिमीहरू सधैँसम्म त्यसको अधिकार हुनेछन्। तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन बदल्नुभयो। अनि मोशा फर्केर आफ्ना हातमा साक्षीका दुई पाटी लिएर पर्वतबाट ओर्ले। ती पाटीहरूमा यता र उता दुवैपट्टि लेखिएका थिए। ती पाटीहरू परमेश्वरको काम थिए, तिनका लेखोट परमेश्वरद्वारा खोपिएका लेखिएका थिए। यहोशूले तिनीहरूलाई चिच्याएर सुनेर मोशालाई भने, छाउनीमा त लडाईँको स्वर जस्तो पो सुनिँदैछ। तर मोशाले भने, यो स्वर न त जित्नेहरूको न हार्नेहरूको हो, तर म त गाउनेहरूको स्वर सुन्दैछु। छाउनीनेर आउँदा आउँदै तिनले बाछो देखे र मानिसहरू नाच्दै थिए। औ मोशालाई साह्रै रिस उठ्यो र तिनले ती पाटी आफ्नो हातले पर्वतको फेदीमा फुकालेर फ्याँकेर फुटाइदिए।
त्यसपछि तिनले बनाएको यो बाछो लिएर तिनले आगोमा जलाइदिए, त्यसलाई धुलो पिठो पारेर पानीमा छरिदिए अनि इजरायलीहरूले यो पिउन लाए। त्यसपछि मोशाले हारूनलाई भने, यो मानिसहरूले तपाईहरूलाई के गरे र तपाईले यस्तो ठूलो पाप तिमीहरूमाथि ल्याउनुभयो? हारूनले जवाफ दिए, हजुरको रिस ममाथि नउठोस्, तर तपाई त यी मानिसहरूलाई जान्नु नै हुन्छ, यिनीहरू खराबीतिर लागेका छन्। तिनीहरूले मलाई भने, हाम्रा निम्ति हाम्रा अघि अघि जानलाई देवताहरू बनाइदेऊ, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोशालाई के भयो हामी जान्दैनौँ। तब मैले तिनीहरूलाई भने, जस जसका सुन छन् ती फुकालेर ल्याऊ। यसैले तिनीहरूले ती मलाई दिए औ मैले आगोमा हालिदिएँ र यो बाछो निस्क्यो। मोशाले देखे कि मानिसहरू त छाडा भइसकेछन्, किनकि तिनीहरूका बैरीका सामने हाँसोको कारण बन्नलाई हारूनले तिनीहरूलाई छाडा बनाइसकेका रहेछन्। तब मोशाले छाउनीको ढोकानेर उभिएर भने, जो जो परमेश्वरतर्फ छ तिनीहरू म कहाँ यता आओ। अनि लेबीका सारा सन्तानहरू चाहिँ उनीहरू कहाँ आएर भेला भए। उनले तिनीहरूलाई भने, इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आफ्नो आफ्नो तरवार भिरेर छाउनीको वल्लो छेउदेखि पल्लो छेउसम्म ढोका ढोकामा गएर हरेकले आफ्नो आफ्नो भाइ र आफ्नो मित्र र आफ्नो छिमेकीलाई मार। तब लेबीका सन्तानहरूले मोशाले भने अनुसार गरे। त्यस दिन मानिसहरूमध्ये 3000 जति पुरुष मारिए। अनि मोशाले भने, आज तिमीहरू हरेकले आफ्नो आफ्नो छोरा र आफ्ना आफ्ना भाइलाई नाश गरी उहाँले तिमीहरूलाई आशिष दिउन् भनेर आफू आफूलाई परमप्रभुको निम्ति अर्पण गरेका छौ। भोलिपल्ट मोशाले मानिसहरूलाई भने, तिमीहरूले ठूलो पाप गरेका छौ। तब अब म परमप्रभु कहाँ उक्लेर जानेछु, सायद तिमीहरूको यो पापको निम्ति म प्रायश्चित गर्न सक्छु होला। अनि मोशा परमप्रभु कहाँ फर्किगए, यसो भने, हाय, यी मानिसहरूले ठूलो पाप गरेका छन्। तिनीहरूले आफ्ना निम्ति सुनका देवताहरू बनाएका छन्। तापनि तपाईँले तिनीहरूलाई पाप क्षमा गर्नुहुन्छ होला हुन्न भने त तपाईँले लेख्नुभएको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्। तब परमप्रभुले मोशालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु। अब आज जा, मैले तँलाई भने झैँ स्थानमा मानिसहरूलाई अगुवाई गरेर लैजा। हेर, मेरो दूत तेरो अघि अघि जानेछ। तापनि जुन दिन म तिनीहरूको पापको दण्ड दिनेछु। अनि परमप्रभुले मानिसहरूलाई मार्नुभयो, किनभने हारूनले बनाएको बाछो तिनीहरूले नै बनाउन लगाएका थिए। मोशाको अन्तर्विन्ती। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, मिश्रबाट ल्याएका यी मानिसहरूसँग त्यस देशमा जा जसको विषयमा तेरो सन्तानलाई दिनेछु भनेर मैले अब्राहम, इसहाक र याकूबसँग किरिया हालेका थिएँ। म तिनीहरूका अघि अघि एउटा दूत पठाउनेछु औ कनानी, एमोरी, हित्ती, परिज्जी, हिब्बी र यबूसीहरूलाई धपाउनेछु। दूध र मह बग्ने त्यो देशमा जाओ। तिमीहरू हठी मानिस हौ, यसकारण म तिमीहरूका मध्यमा हिँड्ने छैन, नत्र त बाटैमा म तिमीहरूलाई नाश पारौँला। जब मानिसहरूले यो कुरो समाचार सुने तब तिनीहरूले अफसोस गरे औ कसैले आफ्नो गहनाहरू लगाएनन्। अनि परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, तिमीहरू हठी मानिस हौ। म एक क्षणको निम्ति पनि तिमीहरूका मध्यमा आएँ भने म तिमीहरूलाई भस्म पार्नेछु। यसकारण अब तिमीहरूले आफ्नो गहनाहरू फुकाएर तिमीहरूसित के गर्नुपर्ने हो सो म विचार गरौँला। यसैले होरेब पर्वतदेखि उसो इजरायलीहरूले गहना लगाएनन्। मोशाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाङ्ने गर्थे। तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न जाने प्रत्येक व्यक्तिले छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। जब मोशा निस्केर भेट हुने पालमा जान्थे तब सबै मानिसहरू उठेर आफ्ना पालको ढोकामा खडा भई मोशा त्यस पालभित्र नपसुन्जेल तिनीहरू नै हेरिरहन्थे। जब मोशा त्यस पालभित्र पस्थे तब बादलको खामो ओर्लेर पालको ढोकामा खडा रहन्थ्यो। तब परमप्रभु मोशासित बात गर्नुहुन्थ्यो। औ सारा इस्राएलीले बादलको खामो पालको ढोकामा खडा भएको देख्थे। तब सारा मानिसहरू उठेर आफ्नो आफ्नो पालको ढोकामा भक्ति चढाउँथे। अनि परमप्रभु मोशासित यसरी आम्ने सामने बात गर्नुहुन्थ्यो, जसरी कोही आफ्नो आफ्नो मित्रसित बात गर्दछ। औ मोशा फर्केर छाउनीमा आउँथे, तर तिनको सेवक नुनको छोरो जवान यहोशू त्यस पालबाट निस्किँदैन थिए। अनि मोशाले परमप्रभुलाई भने, हेर्नुहोस्, तपाईँले मलाई यो मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तापनि तपाईँले भन्नुहुन्छ, म त तँलाई तेरै नबेली चिन्छु औ तँमाथि मेरो निगाह नबोली म चिन्छु भएको छ। यसकारण बिन्ती छ, यदि तपाईँको निगाह म माथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाऊँ। यो जाति तपाईँहरूकै जाति हो भनी सम्झनुहोस्। अनि उहाँले भन्नुभयो, मेरो उपस्थितिमा तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तिनले उहाँलाई भने, यदि तपाईँको उपस्थितिमा मसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। म र तपाईँको यो मानिसहरूले तपाईँका निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? तपाईँ हामीसित जानु भए मात्र त जानेछौँ। यसैले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुनेछौँ। तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले भनेको कुरो म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नबेलै चिनेको छु। औ तिनले भने, बिन्ती छ, मलाई तपाईँको महिमा देखाउनुहोस्। उहाँले भन्नुभयो, म तेरै सामने मेरो सारा वैभव देखाउनेछु र तेरै सामने परमप्रभु नाउँको घोषणा म गर्नेछु। औ जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, औ जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। उहाँले भन्नुभयो, तैँले मेरो अनुग्रह हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मसित जीवित रहन सक्दैन। फेरि परमप्रभुले भन्नुभयो, हेर, मेरो छेउमा एउटा ठाउँ छ औ तँ त्यस चट्टानमा खडा हौ। मेरो महिमा त्यसबाट भएर जाँदा तँलाई म त्यस चट्टानको धाँधोमा राख्नेछु र म त्यहाँबाट भएर नआउन्जेल तँलाई मेरै हातले छोपिराख्नेछु। त्यसकारण म मेरो हात उठाउनेछु र तैँले मेरो पछिको भाग देख्नेछस्, तर मेरो अनुहार चाहिँ देख्ने छैनस्। आमेन।